आज म बरुण नदीको विषयमा दुई चार कुरा राखौँ भनेर भिडियोमा आएको छु। त्यहाँ 2-4 दिन अगाडि विद्युत उत्पादन गर्ने नगर्ने भन्ने विषयमा केही वाद विवादहरू भए। त्यहाँ सर्वे टोली आयो र स्थानीयले त्यो गर्न नहुने किसिमका कुराहरू पनि त्यहाँ राख्नुभएछ र यस विषयमा मलाई पनि केही बोल्न मन लाग्यो। स्थानीयले चाहिँ बरुणमा त्यस किसिमको विवाद कसरी ल्याउनु भयो, के कारण रहेछ भनेर अलिकति खोजी गर्ने कोसिस गरेँ र त्यहाँ चाहिँ सोधपुछ गर्ने क्रममा पनि हिन्दू धर्मका साथीभाइहरू अलि बढी त्यहाँ आस्था राख्ने देखियो। इभन हाम्रै केही आफन्तहरूले पनि त्यहाँ सन्तान प्राप्ति, सन्तान सुखका लागि वर मागेको र बरुणमा एकचोटि दर्शन गरेर पानीमा कम्तीमा मुख धोएर नुहाएर र त्यो आफूले गरेको बाचा त्यतिलै पनि पुरा गरेको सम्मका कुराहरू पनि आइसकेपछि बरुणको विषयमा थप खोजौँ न त भनेर पनि लाग्यो। लाग्ने क्रममा बरुण नदी महालङ्गुर हिम श्रृङ्खला अन्तर्गतको कुम्भकर्ण हिम श्रृङ्खलाबाट त्यसभित्र मकालु हिमालको नामाङ्कन गरिएको र त्यसको काखमा आमा भुजुङ हिमाल रहेको, त्योसँगै शिवधारा, पार्वती धारा, पार्वती गुफा, दुध पोखरी, ठुलो पोखरी हुँदै बरुण नदी त्यसको निकासको रूपमा रहेको र अरुणमा मिसिएको कुराहरू देखिँदा यो महालङ्गुर हिम श्रृङ्खलाको नाम कसरी रहन गयो भनेर खोजी गर्ने काम भयो। महालङ्गुर हिम श्रृङ्खलाको नाम चाहिँ महा भनेको ठुलो, लङ्गुर भनेको हनुमान, विशाल हनुमान त्यहाँ चाहिँ रहेको भन्ने आधारमा, त्यस्तो आकृति देखिएको भन्ने आधारमा त्यसको नामाङ्कन रहेको भन्ने एउटा भनाइ देखिन्छ भने स्थानीयहरूले चाहिँ त्यो क्षेत्रमा बाँदर जातको धेरै ठुलो जनावर नै भनौँ यति हिमाली क्षेत्रमा रहेको र त्यही यतिको नामबाट महालङ्गुर हिम श्रृङ्खला नाम राखेको भन्ने पनि किंवदन्ती भेटिँदो रहेछ। र त्यसपछि त्यसभित्र कुम्भकर्ण हिम श्रृङ्खला, जो चाहिँ कुम्भकर्ण भन्ने चाहिँ देवीले लडाइँ गर्ने क्रममा आफ्नो क्षमताले नभ्याउँदा के गर्ने भन्ने हिसाबले सिर्जना गरिएको एउटा पात्र, महाभारतको पात्र कुम्भकर्ण, जो 6 महिनामा एक दिन बिउजने र त्यो बिउजेपछि आसपासका सम्पूर्ण जे भेट्छ जीव जनावरदेखि लिएर मानव राक्षसदेखि लिएर पशु चौपायादेखि लिएर सबैको आहार गर्ने, एकै दिनमा आहार गरिसक्ने र त्यो आहारले 6 महिनासम्म विश्राम गर्ने, सुत्ने, निधाउने कुम्भकर्ण चाहिँ त्यस्तो खालको पात्र भनेर यो हिन्दू धर्मशास्त्रमा उल्लेख भएको पात्रको नामको आधारमा कुम्भकर्ण हिम श्रृङ्खला नाम रहन गएको भन्ने त्यो भेटियो। र विशाल मानव सुते जस्तो हिम श्रृङ्खला भएकोले महालङ्गुर हिम श्रृङ्खलाभित्रको मकालु हिमाल आसपासको क्षेत्रलाई कुम्भकर्ण हिम श्रृङ्खला नाम यसरी राखिएको भन्ने त्यहाँ देखिन्छ। र मकालु चाहिँ नाम कसरी रह्यो त, मकालु हिमालय चाहिँ नाम कसरी रह्यो त भन्ने सन्दर्भमा पनि खोजियो। र यसमा खोजी गर्ने क्रममा यो चाहिँ एउटा महाकाल भन्ने शब्दबाट, यो संस्कृतको शब्द हो, महाकालबाट रहन गएको भन्ने मैले चाहिँ त्यो भेटेँ। त्यो महाकालको अर्थ चाहिँ के भन्दा, काल भनेको त हामी सबैले बुझिहाल्छौँ, काल प्राण हरण गरिदिने एउटा शक्ति भन्ने हुन्छ, काल मर्ने भन्ने पनि हुन्छ, अप्रत्याशित तरिकाले यो शरीर छोड्ने कुरा काल हो। र महाकाल भनेको चाहिँ धेरै ठुलो भयानक काल, धेरैजनाको चाहिँ एउटा एकै ठाउँमा महासङ्ग्राम भयो, भने त्यसलाई चाहिँ त्यस बेला चाहिँ महाकाल भन्ने त्यो हिसाबले त्यो शब्द आउने रहेछ। महाकालको अर्थ चाहिँ हामीले शरीर छोडिसकेपछि केही माथि जान्छौँ, त्यो आत्मा माथि जान्छ, त्यहाँ एउटा शून्यतामा ती आत्माहरू चाहिँ जब रहन्छन् त्यसलाई महाकाल भन्दो रहेछ। त्यो शून्यतामा, त्यो आकाशको शून्यतामा रहेको एउटा कालो विशाल पत्थरको नामाङ्कन महाकाल नभइकन त्यसलाई चाहिँ मकालु भनेर त्यसरी नामाङ्कन भएको भन्ने त्यो किंवदन्ती रहेछ। त्यो मकालु हिमालको काखमा त्यहीँबाट बरुण नदीको उत्पत्ति भएको मकालुकै निकासबाट भनिए पनि बरुण ठुलो रूपमा बग्न थालेको चाहिँ आमा भुजुङ हिमालको फेदबाट भन्ने रहेछ। त्यसमा चाहिँ आमा भुजुङ चाहिँ एउटा गर्भवती महिलाको रूपमा रहेको, त्यो गर्भवती महिला चाहिँ त्यो गर्भबाट चाहिँ को जन्मिएको भन्ने कुरामा एक मतको भनाइ आइरहेको छैन। त्यसबाट चाहिँ त्यो गर्भ पार्वतीको हो अथवा पार्वती जन्मिएको, यस्तै किसिमका कुराहरू त्यहाँ केही जान्ने बुझ्नेहरूसँग सोद्धा त्यस किसिमको किंवदन्ती आइरहेको छ भने त्यो बरुण नदीसँग शिवधारा, पार्वती धारा, पार्वती गुफा, यता दुध पोखरी, यता ठुलो पोखरी लगायतका धार्मिक तीर्थस्थलहरूको पनि मिसावट त्यहाँ रहेको। शिवधाराको महत्त्व त तपाईँको यो काशी, गङ्गा, वृन्दावन, यी भारतका जति पनि तीर्थस्थलहरू छन् त्योभन्दा धेरै नै उच्च रहेको शिवधारा, पार्वती धारा त्यस्तो रहेको। र दुध पोखरीको पनि, दुध पोखरी त पुरै अब त्यहाँ टिका लगाउँदा पनि सेतो देखिने किसिमको पानी भएको एउटा विभूतको पोखरी भन्ने पनि किंवदन्ती रहेछ। त्यो चाहिँ भगवान् शिवले धारण गर्ने विभूत हो भन्ने किसिमले पनि त्यो कुरा व्याख्या त्यस किसिमको पाइयो। र त्यसपछि ठुलो पोखरीको पनि त्यहाँ शिव, पार्वती, गणेश लगायतको प्रतिमाहरू रहेको भन्ने किसिमको किंवदन्तीहरू रहेछ। र त्यसबाट यी सम्पूर्ण धार्मिक कुराहरूको सम्मिश्रण जब बरुण नदी हुँदै बगेको र तल आएर अरुणमा मिसिने कुराहरू यो हामीले देख्न सक्ने यी कुराहरू रहेछन् भने आध्यात्मिक हिसाबले यसको अलिक गहिरो अर्थ पनि रहेछ। जस्तो बरुण नाम सूर्य ग्रह वरुणबाट रहन गएको र अरुण नदीको नाम सूर्य ग्रहकै अरुण ग्रहबाट रहन गएको भन्ने किंवदन्ती के कति सत्य हो होइन, यस विषयमा पनि केही खोज्ने प्रयास गरेँ मैले। र यसमा के देखिन्छ भने वरुणको रङ गाढा निलो, बरुण ग्रहको रङ, र बरुण नदीको तल्लो भागमा बगेको पानीको रङ्ग पनि गाढा निलो भएको हुँदा ठ्याक्कै बरुण चाहिँ बरुण नदीको तल्लो भागमा बगेको पानी हो, जो ठ्याक्कै बरुण ग्रहको रङ्गसँग मिलेको छ, त्यो देखिन्छ। र अरुण नदीको पानीको रङ्गसँग ठ्याक्कै अरुण ग्रहको रङ्ग पनि मिलेको छ। अरुण ग्रह र अरुण नदीको रङ्ग फिक्का निलो हरियो यही भनिएको छ। फिक्का निलो हरियो ठ्याक्कै यही रङ्ग छ। वरुणको गाढा निलो र अरुणको फिक्का निलो हरियो, यस किसिमको रङ्ग ठ्याक्कै मिल्छ। र यो पनि भनिन्छ कि भगवानहरू जति पनि हामी धार्मिक आस्था राख्छौँ, भगवान्हरू मान्छेले बनायो, मान्छेले बनायो यो भगवान्, भगवान् हुँदैन मानिन्छ। जस्तो एउटा चराले भगवान् मान्दैन, भगवान् भनेको के हो जान्दैन, एउटा गाईले भगवान् के हो जान्दैन, बाँदरले के हो भगवान् जान्दैन। आखिर उही जीव हो मान्छे र ती जीव जनावरहरू, यिनीहरू जान्दैनन्। धार्मिक तीर्थस्थलमा पनि उनीहरू गए उही रूपले जान्छन्, अरू ठाउँ पनि जान्छन् होइन, उनीहरू जान्दैनन्। र उनीहरू के बुझ्दछन् भने प्रकृति बुझ्दछन्। प्रकृति, पानी आउँदैछ बुझ्छन्, बादल लाग्दैछ बुझ्छन्, जाडो हुँदैछ अब हामी बसाइँ सर्नुपर्छ, चराहरू बसाइँ सरिरहेका हुन्छन्, गर्मी भयो अब हामी लेक चढ्नुपर्छ, यिनीहरू यो बुझ्छन्। धर्म र ईश्वर छ त प्रकृति हो, त्यो त्यही प्रकृति नै हो ईश्वर भन्ने यो छ। यो अकाट्य कुरा हो। धर्ममा यो कुरा चाहिँ अकाट्य हो। मान्छे छन्, मान्छेले उत्पत्ति गरेका धेरै किसिमका धर्महरू छन्। कोही जिसस भए, कोही क्रिस्चियन भए, कोही हिन्दू भए, कोही बौद्ध भए, कोही मुन्दुम मान्ने भए, कोही बोन धर्म मान्ने भए, जे भने पनि आखिरी प्रकृति मानवको मात्रै होइन, यो धर्म हरेक जीव जन्तु जनावर मुसा किरा फट्याङ्ग्रा सबैले मान्ने धर्म भनेको प्रकृति, प्राकृतिक धर्म हो। यो कुरा अकाट्य छ, केही गरी काटिँदैन यो कुरा। र प्रकृतिलाई हामी जति गहिरो रूपमा बुझ्छौँ र त्यहाँभित्रको तादम्यता के छ भनेर हामी खोजी गर्छौँ भने त्यो वास्तविक धर्म हो। धर्म हाम्रो मनमा छ र देवता हामी स्वयं हौँ। एउटा चराको लागि चरा देवता, मान्छेको लागि मान्छे देवता, एउटा जनावरको लागि जनावर देवता। नेवारी समुदायको एउटा महपूजा भन्ने धेरै राम्रो कुरा छ। उहाँहरू आफूलाई देउता मान्नुहुन्छ, आफूलाई मन्दिर मान्नुहुन्छ र आफ्नालाई देउता मान्नुहुन्छ। हो, यही हो धर्म। धर्म यही हो। चराले मान्ने धर्म पनि यही हो, पशु चौपायाले मान्ने धर्म पनि यही हो र मानवले मान्ने धर्म पनि यही हो। अरू सबै सृजित कुराहरू हुन्। मलाई लागेको कुरा, व्यक्तिगत विचार, यसमा कसैले अन्यथा नलिदिनु होला। र यस किसिमको प्रकृतिसँग जोडिएर हेर्दा अलिकति बरुण र अरुणको तुलना गर्दा चाहे ग्रहमा होस् चाहे नदीमा होस्, यी दुई नदीमा होस्, बरुण र अरुण नदीमा अरुणको औसत अनुपात र वरुणको औसत अनुपात नदीमा पनि 3:1। हेर्नुहोस् है, गहिरो कुरा छ। 3:1, एक भाग बरुण, बाँकी 3 भाग अरुण, यसरी मिसिएर 4 भाग भएर अरुण नदीमा समाहित भएर बगेर पानी आएको छ। कुरा यति नै मात्रै हो। यो काम गर्ने नगर्ने, बिजुली बनाउने नबनाउने, यो केही होइन, विवादै होइन। त बरुण र अरुण दुवै एउटा ग्रहसँगै जोडिएका कुराहरू हुन्, दुइटै एउटा धार्मिक नदीहरू हुन्, यो हो। तर बरुण अलि बढी हो, अरुणको तुलनामा 3 गुणा बढी हो कम्तीमा पनि, यसरी पनि हेर्न सकिन्छ। र बरुण ग्रह पनि एउटा हल्का हिउँको थुप्रो, हिउँ र ग्यासको थुप्रोबाट बनेको बरुण ग्रह यो सूर्य ग्रहबाट सबैभन्दा टाढा रहेको 8औं ग्रह पनि हो। त्यहाँ एउटा रहस्य रहेछ, बरुण ग्रहमा रहस्य रहेछ। त्यो रहस्य के त भन्दा सूर्यबाट धेरै टाढा भयो, बरफै बरफ भयो, अत्याधिक चिसो भयो। चिसो पनि तपाईँको 242 डिग्री लगभग, त्यति माइनस त्यति डिग्री त्यो चिसो बरुण ग्रहको त्यो छ भने त्यति धेरै चिसो र बाफै बाफ, एउटा रुवा जस्तो, रुवा जस्तो हिउँ, हल्का खालको हिउँ भएको ठाउँमा अझै तातो कसरी बाँकी छ भन्ने एउटा रहस्यको कुराहरू रह्यो। र त्यहाँ एउटा वैज्ञानिकले अहिले यही सन् 2025मा के पनि भन्नुभएको छ भने यो त योभन्दा अगाडिको हामीले यो वैज्ञानिकहरूले यसको व्याख्या गर्दा बरफ र ग्यासको मात्रै थुप्रो भन्ने व्याख्या भयो त तातो यसभित्र कसरी अझै बाँकी छ भनेर खोज्ने क्रममा यसभित्र केही चट्टानहरू पनि भएको भनेर चाहिँ यही सन् 2025मा त्यस किसिमको व्याख्या गर्नुभएको छ एकजना वैज्ञानिकले। मैले सम्पादकीय लेख्ने क्रममा पनि यो कुरा राखेको छु, वैज्ञानिकको नाम पनि राखेको छु। र उहाँले त्यो व्याख्या गरिसकिसकेपछि ठ्याक्कै हाम्रो कुम्भकर्ण हिमशृङ्खलाभित्र चाहिँ भएको जस्तै फैलिएको हिउँ, धेरै टाढा टाढासम्म फैलिएको हल्का हिउँले बनेको त्यो बरुण ग्रह अरुण ग्रहभन्दा ठुलो देखिए पनि त्यसको भार ओजन चाहिँ अरुणको भन्दा 3 गुणा कम छ भनेर हामीले यो सर्च गर्ने बित्तिकै भेट्न सक्छौँ। अहिले त तपाईँ च्याट जिपिटीलाई सोध्न सक्नुहुन्छ, च्याट जिपिटीले पनि बताउँछ, जिमिनाईहरूलाई सोध्न सक्नुहुन्छ, त्यसले पनि बताउँछ, गुगल सर्च गर्नुभयो भने त्यसले पनि बताउँछ। खोज्न पनि गाह्रो छैन, सजिलो गरी खोज्न सकिन्छ। यी कुराहरू पाइन्छ। मतलब आकारको हिसाबले बरुण धेरै फैलावटमा छ। हेर्नुहोस् है, ग्रहमा पनि र यो बरुणमाथिको जुन हिउँको फैलावटमा पनि तपाईँ त्यो देख्न सक्नुहुन्छ, सेम छ के, उस्तै छ भने अरुण चाहिँ भार वहनमा मात्रै बढी छ, 3 गुणा छ। यस प्रकारले पानी मिल्ने, त्यसको फैलावट मिल्ने तापक्रमका हिसाबले पनि बरुण लगभग 3 गुणा चिसो छ। हेर्नुहोस् न, त्यहाँको पानी अरुणको भन्दा चिसो छ, दुवै चिसो छ, दुवै हिउँको थुप्रो हो। अरुण ग्रह पनि बरुण ग्रह पनि जस्तो नदी छ त्यस्तै हो, हिउँबाट बनेको हो, तर चिसो छ दुवै। तर अरुण कम चिसो छ, बरुण 3 गुणा बढी चिसो छ। यस किसिमका रहस्यहरू यो अन्तरिक्षसँगै जोडिएको कुराहरू पनि यो प्रकृतिमा भेटिँदो रहेछ। र बौद्ध धर्मले अत्यन्तै आस्था राख्ने यो बरुण उपत्यका भन्छ कि, बरुण उपत्यका बौद्ध धर्महरूको लागि अत्यन्तै आस्थाको क्षेत्र। गुरु रिम्पोछेले त्यो क्षेत्रमा आनन्द प्राप्त गर्नका लागि त्यो ठाउँ अत्यन्तै उपयुक्त भन्ने कुरामा धेरै व्याख्याहरू छ। यो व्याख्याको विषयमा मभन्दा जानकार अरू नै हुनुहुन्छ, श्रोताहरू नै हुनुहुन्छ। मैले धेरै कुराहरू यहाँ खोज्न सकेको पनि छैन। गुरु रिम्पोछेले यो कुराहरू त्यसको बारेमा धेरै व्याख्या गर्नुभएको छ। र त्यो क्षेत्र एउटा साङ्ग्रिला भूमि हो भनिएको छ। फेरि साङ्ग्रिला भूमि, साङ्ग्रिला अहिले रेडियोको नाम पनि त्यो क्षेत्रमा एउटा साङ्ग्रिला रेडियो छ। त्यो नामाङ्कन कसरी भएको भन्नुहुन्छ भने साङ्ग्रिला भनेको मन्त्रमुग्ध आनन्द, आनन्दित भूमि, आनन्दित, बहु आनन्दित, आनन्द प्राप्त गर्न ध्यानको केन्द्र। त्यहाँबाट चाहिँ तपाईँ यो काल भन्छ नि मान्छे यो जुनीबाट गइसकेपछि महाकालमा जान्छ, माथि ध्यानको केन्द्रमा जान्छ, आकाशमा जान्छ, शून्यतामा जान्छ, पुनर्जन्ममा जान्छ भन्ने आधारमा बौद्ध धर्ममा त्यो ठुलो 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 धरोहर, हिन्दूको भन्दा धेरै ठुलो धरोहर सम्झन्छु म। किनभने बुद्ध धर्ममा धेरै कहिले पनि मर्दैन मान्छे भन्ने नै छ है। धेरै धार्मिक मान्छेहरू मर्दैन, फेरि जन्मिहाल्छ, फेरि आठौँ जन्मसम्मका कुराहरू छन् भने यो ध्यानले पनि मान्छेलाई पुनर्जन्ममा लान्छ है, आठौँ जन्मसम्म लान्छ भन्ने कुराहरू पनि त्यहाँ भेटिँदो रहेछ। त्यस्तो यो चाहिँ नि बुद्धको त तपाईँको त्यहाँ त्यो व्याख्या गरेर मभन्दा अरू धेरै जानकार हुनुहुन्छ, मैले यति भने बुद्ध धर्मको बारेमा। र यो क्षेत्रको, यो भूमिको, यो बरुण उपत्यकाभित्रको अर्को हिन्दू बुद्ध पछि अर्को धर्म छ मुन्दुम, तपाईँको मुन्दुम भन्छ किराँतहरूले, यो किराँत राज्य पनि भनिन्छ पहिला। अब यो आदिवासीहरू हुनुहुन्छ उहाँहरू। मुन्दुम ट्रेलसँग पनि जोडिएको क्षेत्र हो यो बरुण उपत्यका। मुन्दुम ट्रेल भोजपुर जिल्लामा अत्याधिक त्यो भूमि पर्छ, त्यो फाँट पर्छ, समथर भूभाग पर्छ, ती रमणीय भूमि पर्छ भने त्योसँगै जोडिएको यो क्षेत्र, यो चाहिँ प्रवेशद्वार हो, मुख हो। यहाँबाट चाहिँ मुन्दुमको चाहिँ मुन्दुम क्षेत्रको यो भूमि, यो किराँत क्षेत्रको चाहिँ यो भूमि यहाँबाट चाहिँ सुरुवात भएको भन्ने हिसाबले पनि यो धेरै ठुलो आस्थाको धरोहर छ। यस बिचमा मैले अघि भने हाइड्रोको कुरालाई लिएर त्यहाँको स्थानीयले अलिकति विवाद गर्नु, त्यसलाई विवादित बनाउनु यो धेरै अप्ठ्यारो असहज लागेको छ। बरुणलाई दुख्दा त्यहाँको स्थानीयलाई दुख्छ, स्थानीयलाई दुख्दा समग्र नेपाली हिन्दू जन, बौद्ध जन, मुन्दुम जन सम्पूर्णलाई दुख्छ, दुखेको हुन्छ। इभन हिन्दूवादीहरू धेरै भारततिर पनि रहेको कारण सबैलाई दुख्छ। यद्यपि यति हुँदाहुँदै पनि अन्तर्राष्ट्रको नजर सबैले राम्रोका लागि सोध्छन्। इभन त्यो चिज साँघुरो सोचाइ भएका केही व्यक्तिहरूले त्यो चिज आफ्नो भनेको त तपाईँको सबै आफ्नो हो नि, पृथ्वी आफ्नो हो, अन्तरिक्ष आफ्नो, सबै आफ्नो हो, तर साँघुरो सोचाइ भइदियो भने त्यो आफ्नो भएन भनेर जसले सोध्छ उसले त्यहाँ दोहन गर्न सुरु गर्छ। तपाईँको त्यहाँ चाहिँ तपाईँको अप्ठ्यारो के गर्छ भने कि त्यो भूमि, यो साङ्ग्रिला भूमि भनौँ, यो हिम श्रृङ्खला भनौँ, एउटा शक्ति सम्पन्न राष्ट्रहरूले हाम्रो पहुँचमा आएन भने यहाँका धेरै कुराहरूमा खलल पुर्याइदिने अथवा के कब्जा गर्न सकिन्छ त्यस क्षेत्रबाट त्यो कब्जा गर्ने लिने भन्ने हिसाबले पनि त्यहाँ चाहिँ अलिकति चोट पुर्याइराखेको हुनसक्छ। यस किसिमका चाहिँ नि धेरै अब यो जासुसहरू लगायत अब हजारौँ कर्मचारीहरू, कतिपय अमेरिकाका, कतिपय भारतका, अन्य राष्ट्रहरूका, यो सिआइडी जस्तो संयन्त्र नेपालमा पनि भेटिन्छ। हामी धेरै भेट्छौँ, धेरैको सङ्ख्यामा भेट्छौँ। उहाँहरूको काम भनेको रिपोर्टिङ गर्ने हुन्छ, अब राम्रै रिपोर्टिङ गर्नुहुन्छ भन्ने लाग्छ, तर कतिपय चाहिँ साँघुरो सोचाइ भयो भने त्यहाँ एनजिओ आइएनजिओको मार्फतहरूबाट पनि त्यस किसिमका अलिकति भ्रमात्मक कुराहरू त्यहाँभित्रका दोहनहरू हुन सक्लान् भन्ने त्यस्तो हुने रहेछ। साँघुरो सोचाइ हामीले पनि साँघुरो सोचाइ राख्नु हुँदैन, यस्तो गर्दैनन् कसैले नै भन्ने सोच्नुपर्छ। र यी तीर्थस्थलमा हाइड्रो बनाउन हुन्छ, बनाउन सकिन्छ, तर त्यहाँको चाहिँ नि एउटा प्राकृतिक भर्जिन जुन छ पन, त्यो पनलाई जोगाउन सके राम्रो। जस्तै अरुणमा पनि हाइड्रो बने त बन्छन् र अरुणमा नि हाइड्रोहरू बन्छन्। अरुणभन्दा धार्मिक हिसाबले धेरै ठुलो बरुण भए पनि बरुण उपत्यकाभित्रको एउटा सिनारियो, त्यो चाहिँ प्राकृतिक विविधता कसरी जोगाउने भन्ने सम्पत्ति चाहिँ तपाईँको यो हामीले प्राप्त गर्ने जति पनि सम्पत्ति छ त्यो सम्पत्तिभन्दा धेरै ठुलो हो। त्यहाँको त्यो प्राकृतिक विविधताको हलचल सकेसम्म नभइकन रहन सक्यो र त्यहाँ चाहिँ नि बाटोघाटो लगायत सबै कुराहरूलाई जोड्न सक्यो भने त्यहाँ प्राकृतिक विविधता जोगाउँदा मात्रै हामीलाई अत्याधिक पुग्दो हुन्छ। त्यो भनेको काशी गङ्गा हर हर नुहाउँदा पनि काशी गङ्गा हरि भन्छौँ है। विभिन्न बुद्धका चाहिँ नि उहाँ जान्छौँ हामी, गया जान्छौँ, लुम्बिनी जान्छौँ। हेर्नुहोस् है, यी भन्दा पनि त्यो धेरै ठुलो ध्यान केन्द्र साङ्ग्रिला भूमिमा चाहिँ तपाईँको त्योभन्दा धेरै ठुलो आनन्द प्राप्त गर्न मान्छेहरू धाउँछन्, आउँछन्। हामी बिचमा पनि त्यो आस्था रहनुपर्छ भन्ने हो। त्योभन्दा अरू केही होइन। यी बरुण उपत्यकाका यी क्षेत्रहरूलाई हामीले प्रकृति भएका कारण है, कुनै धार्मिक क्षेत्रभन्दा पनि त्यहाँको अद्भुत अन्तरिक्षसँग पनि जोडिएको प्रकृति भएका कारण त्यसलाई हामीले ईश्वर मान्यौँ भने त्यो क्षेत्रका मानिसहरू देवता हुन्, देवता हुन् त्यहाँका मान्छेहरू। त्यहाँको प्राय भोटे समुदाय सबै देवता हुन्, किनभने उहाँहरूमा हेर्नुहोस् त्यो बुद्धत्व, त्यो शान्ति भाव आज पनि हेर्नुहोस् उहाँहरू कम बोल्ने, सबैलाई गुणी भाव पस्कने यस किसिमको स्वभाव त्यो क्षेत्रका जनमनसँग त्यो भेटिन्छ। कुनै पनि हालतमा झैँ झगडा होइन, मिलेमतोमा सबैको सल्लाहले हाइडो बनाउनुहुन्छ कि अब त्यसलाई चाहिँ होइन नबनाऊ भन्ने सल्लाह गर्नुहुन्छ कि, सल्लाह गर्नु पर्यो साथीहरू। सबै सल्लाहले बनाउन नि सकिन्छ, नबनाउन सकिन्छ, सल्लाहले काम गर्नु। सल्लाह सल्लाह सल्लाह। शान्ति क्षेत्र, तपाईँहरू शान्तिका दूत, त्यो क्षेत्र शान्ति क्षेत्र, शान्ति भूमि। बरुणलाई चोट लाग्दा स्थानीयलाई पनि पक्कै चोट लागेको छ र बरुणलाई दुख्दा समग्र यहाँको स्थानीय सम्पूर्ण नेपाली यो क्षेत्रको धार्मिक मानिसहरू सबैको आत्मामा काहीँ न काहीँ अलिक केही न केही हुन्छ, छुन्छ। त्यसले गर्दा गर्नु, सम्पूर्ण काम गर्नुहोस्, राम्रोको लागि गर्नुहोस्, राम्रो गर्नुहोस्, गर्नुहोस् नगर्नुहोस्, तर मेलमिलाप राम्रो, त्यहाँको शान्ति शान्ति अमन चैन चाहिँ तपाईँको त्यो सबैले त्यहाँको साङ्ग्रिलाभन्दा मिठो बास्ना छ त्यहाँको शान्तिको भन्ने हामीलाई शान्तिको बास्ना भए पुग्छ। यति नै भन्न चाहेँ साथीहरू है, नमस्कार।